Hello everybody, my name is Sonam Binso Bhutia and you're watching Sonam's Vlog, inspire or be inspired. अनि आज चाहिँ म मेरो बाइकको अलिकति सानो सानो मोडिफिकेसनको कुरा गर्नेवाला छु र एकदमै छिटो र छोटो तरिकामा है। यहाँ अगाडिबाट चाहिँ we have this fender, visor, whatever you want to, होइन। यो चाहिँ मैले तपाईँको सिलगढीबाट बन्टी गराजबाट बनाएको। It cost me 7,000 यो बनाउनु मात्रै, अनि त्यसको बादमा यो जोड्नु अलग्गै भयो। यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ यसले काम गर्यो, यस गर्यो, तर सेटिस्फाइड not 100%, किनभने यो मोल्ड गरेर पठाइदियो। यो बाहिरपट्टि मात्रै कलर रहेछ, भित्र कलर छैन पछाडिपट्टि होइन, इन्कम्प्लिट छ। यो जति यो ड्रिलिङहरू गरेको छु, यो सबै पर्सनली आफै गरेको ड्रिलिङहरू हो, with the help of brothers होइन। अलिअलि साथीभाइहरूसँग मिलेर यो ड्रिलहरू गरेर सबै फिटिङहरू आफै गरेको। अन्त अर्को सबैभन्दा मलाई अलिकति स्याड लागेको कुरा चाहिँ के हो भन्दाखेरि योसँग जुन चाहिँ मेरोमा क्ल्याम्पहरू आउने, क्ल्याम्पन्सहरू, क्लिपन्सहरू आउँछ, अलिकति रस्ट परेको थियो होइन, रस्ट परेको सामानहरू आइपुगेछ। So basically the work done, yes done, तर सेटिस्फाइड not satisfied अझै है। It could have been much more better, अझै अझै दामी हुनु सक्थ्यो, but still it is working. त्यसले गर्दाखेरि like it's doing its work, त्यसले गर्दा म खुसी नै छु। अनि I hope आउने दिनमा अझै बेसी राम्रो सामानहरू नेक्स्ट टाइम चाहिँ अझै राम्रो आउँछ होला होइन। साथै साथमा I would love to talk about this beautiful HGP wireless fog lamps होइन। त्यस्तै हो, अब हामी सबै एक्सपेरिमेन्टमै हिँड्नुपर्ने हुन्छ होइन। यो चाहिँ मेरो जिन्दगीको सायद फर्स्ट वायरलेस फग ल्याम्प भनौँ। यो चाहिँ तपाईँको हार्नेससँग आउँछ अनि यसको चाहिँ तपाईँको इन्डिपेन्डेन्ट एउटा स्विच आउँछ यहाँनिर अलग्गै। यो स्विचमा चाहिँ there is no wire. यो स्विचदेखि चाहिँ you can directly on off है, फ्ल्यासरहरू अन गर्नु सक्नुहुन्छ। यसमा पनि सानो प्रब्लम आएको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको ब्याट्री छैन रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ ब्याट्री लो भएकोले गर्दाखेरि चाहिँ यो स्विच चलेको छैन। त्यो मैले ब्याट्री एउटा किनेर लिएर आएको थिएँ, भित्र चाहिँ फेरि दुइटा लाग्दैछ, जसको कारणले गर्दाखेरि त्यो भएन। यो चाहिँ मैले कहाँबाट लिएको भन्दा मोटो केयर है, बाइपासको गराजबाट किनेको। त्यहाँ भाइले नयाँ सुरु गरेको रहेछ, so I wanted to support him, तर सामान चाहिँ अब यस्तो भइरहेछ। एनिवेज I hope है आउने दिनमा अझै राम्रो हुन्छ होला, तर हेरौँ। यो स्विच म ब्याट्री चेन्ज गरेर हेर्छु, इफ काम गर्यो भने I keep it, if not then definitely उहाँहरूसँग मेरो कुरा भएको छ र उहाँहरूले रिफन्ड गरिदिने मेरो उयो गरेको छ। प्रब्लम मात्र यति हो, ब्याट्रिजहरू किन्नु पऱ्यो, बजार चढिरहनु पऱ्यो, आफै नै खोल्दै लाउँदै गरिबस्नु पऱ्यो यो स्विचहरू खोलेर। So that is a kind of little bit problem जस्तो लाग्यो मलाई चाहिँ, एक्स्ट्रा प्रब्लम भनौँ न। एन्ड यो टप बक्स चाहिँ मेरो पुरानो टप बक्स हो। This is my old top box. So video गर्दा गर्दै अलिकति पानी पनि पऱ्यो, त्यसले गर्दाखेरि यो सानो छत पनि रहेछ, त्यसको अन्डरमा आइहाल्यो। अनि finally very important crash guard जानाको है, यो मैले क्रेजी हाउसमा लगाएको। इभन टप बक्स पनि मैले पहिल्यै क्रेजी हाउसमै किनेको जब मेरोमा भिस्ट्रम थियो। अन्त क्रेजी हाउसलाई चाहिँ एकदमै special thank you so much. Fender यो पनि क्रेजी हाउसले नै गर्दाखेरि चाहिँ यतिको भएको हो। उहाँहरूले एकदमै मलाई सपोर्ट गरिदिनु भएको थियो यो लाउँदाखेरि। So cheers to Crazy House and thank you so much Lendu भाइलाई पनि thank you so much. Personally उसले पनि मलाई सघाएको थियो। ओभरअल मेरो बाइक चाहिँ अहिले यस्तो देख्छ होइन। And this is Meteor 350 Fireball, जसमा चाहिँ मैले अलिअलि सानो सानो चिजहरू अपडेट गरेको छु र आउने दिनमा अझै अपडेट गर्दै जान्छु। Thank you so much for watching till the end. We will talk more about this bike है। आउने दिनमा मेरो जर्नीमा तपाईँहरू साथ दिनुहोस् होला। यो बाइकमा के के हुन्छ, अपडेटहरू के के हुन्छ, we'll talk about it more. Thank you so much and have a safe ride.